भएको छ, यज्ञ कुण्ड भइरहेको छ, हरिकीर्तन चलिरहेको छ। पहिले अरू भगवानलाई प्रणाम गर्नुभन्दा पहिले गाईलाई प्रणाम गर्नुहोस्, किन 33 कोटी देवता त ती छन्, अरू देवता त मान्छेले बनाएका हुन्, तर गाईलाई त स्वयं भगवानले बनायो, फेरि देवता नै उहीँ हुनुहुन्छ। त्यसैले आफूले भोजन ग्रहण गर्नुभन्दा अगाडि गाईलाई अर्पण गर्ने थियो। अब गाईलाई निकाल्दा पनि त त्यो खेर गयो नि, गाई पालेकी छैनन्, अन्नको त फेरि नाश भयो नि। त्यही भएको हुनाले बरु त्यो जति एउटा एक दिनमा कति गौग्रास अर्पण गरिन्थ्यो, हामीले सोचेर मासिक रूपमा हुन्छ कि वार्षिक रूपमा हुन्छ कि कति हामीले यहाँ सेवामा दिनुपर्ने हो, गौशालामा दिनुपर्ने हो। यो चाहिँ हामीले एउटा सोच हजुरहरूले बनाउनु। तब गौ कथा सुनेको, तब राम कथा सुनेको, तब कृष्ण कथा सुनेको पनि हामीले सार्थक हुन्छ अनि जीवन धन्य हुन्छ। ग्रहका पीडाहरू नासिएर जान्छन्। आइतबार, सोमबार, मङ्गलबार, अब भोलिदेखि त तपाईँहरूलाई एउटा एउटा कथा पनि सुनाउँछु म यहाँ। रामायण त छँदैछ, मेरो मुख्य आधार नै रामकथा हो। आइतबारका दिन गाईलाई के खुवाउने, सोमबारका दिन के खुवाउने, मङ्गलबारका दिन के खुवाउने, भोलि शुक्रबारबाट म सुरु गर्छु। जो चिजसँग डराउनु पर्ने हो त्यो चिजसँग हामी डराउन। कसैले घर औँलामा कसैका 5-7 वटा औँठी हुन्छ, के को अरे भन्दा राहुले पनि दुःख दिएको छ, बृहस्पतिले पनि दिएको छ, शनिले पनि एकदम खेदाइराखेको छ। अरे गाईसँग डराउन हामी, गाईको डोरी पो नागिने हो कि होइन? गाईलाई हामीले अपराध पो गर्ने हो कि? बुबा आमासँग डर छैन मान्छेलाई, श्रीमतीसँग डर छैन अहिले हामीलाई। हेर्नुहोस् त, यो बडा भयानक परिस्थिति हुँदैछ। डराउनुहोस् भगवान्सँग, डराउनुहोस् गाईसँग। आज मैले मातापिताको दर्शन गरिनँ, आज मैले मातापितालाई खुसी पारिनँ, योसँग डराउनुहोस् न, ग्रहसँग किन डराउने? जो मातापितासँग चाहिँ डराउँछ, जो भगवान्सँग डराउँछ, ग्रहहरू उसको छेउमा आउँछन् र आउँदैन। भूत प्रेत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुना।
नासै रोग हरे सब पीरा,
जपत
जपत निरंतर हनुमत वीरा। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सीतारामचन्द्र भगवानको बुझ्नुभयो नि। त्यसैले गाई सारा देवी देवताहरू विराजित हुनुहुन्छ। 200 वटा गाई भएको ठाउँ यो। त्यसैले मैले भन्दै यो तीर्थ होइन, महातीर्थ हो सताक्षता। नेटवर्कबाट टाढा, बिजुली बत्तीबाट टाढा, अनि वरिपरि जङ्गलै जङ्गल। हनुमानजी कति हो कति दर्शन गर्न पाइन्छ। एकान्तमा जानुहोस्। भोलिदेखि हजुरहरूले घरबाट आउँदा यहाँ बाँदरहरू पनि छन्, गौहरू छन्, कसैले पाउरोटी लिएर आउनु होला, कसैले चना लिएर आउनु होला, कसैले त्यो यस्तो परेको भुक्के पाउरोटी बिस्कुटहरू लिएर आउनु होला, सक्खर लिएर आउनु होला। आहा, अनि ग्रहहरू कहाँ जान रहेछन् 9 दिनमा आफै थाहा पाउनु। 11 दिनसम्म रामकथा अखण्ड हरिनाम सङ्कीर्तन सकिँदा बस सबैजना। अब थोरै समय छ है मैले रामकथा गर्ने आजको समय एकछिन। कर्मकाण्ड घाटमा हामी आइपुगेका छौँ। कर्मकाण्ड घाट भनेको कहाँ हो? प्रयागराज। भरद्वाज मुनि बसहि प्रयाग। त्यहाँ को बस्नुहुन्छ? भरद्वाज महामुनि बस्नुहुन्छ। कस्तो हुनुहुन्छ त उहाँ भन्दा तिनहि राम पद अति अनुरागा
भरद्वाज मुनि बसहि प्रयागा, श्री राम जय राम जय जय राम।
बसहि प्रयाग।
तिनहि राम पद अति अनुरागा, श्री राम जय राम जय जय राम।
तापस
तापस दया निधान, परमारथ पद परम सुजाना। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
तीर्थमा बस्नुभएको छ। प्रेम कोसँग छ? तिनहि राम पद अति अनुराग। रामको चरणमा चाहिँ अति अनुराग छ, अति क्या धेरै भगवानको चरणमा अनुराग उहाँको बढेछ। अनि जब माघ महिना सुरु भयो, स्नानको समय सुरु भयो, पूर्णिमासम्म स्नानको महत्त्व छ। जस्तो अस्ति कार्तिकको पनि स्नान अनि माघको स्नानको सबैभन्दा धेरै ठुलो महिमा छ। बुझ्नुभएको छ है? किनभने कार्तिकमा राधा दामोदर भगवानको उपासना हुन्छ हैन, अनि माघमा सूर्य मकर राशिमा गएको बेला पनि त सङ्क्रान्तिका दिन चिसो पानीले नुहाउनुपर्छ। अर्को पनि कुरो तपाईहरुलाई बताइदिइहालौँ आजै, सङ्क्रान्तिका दिन कसैको मलामी गएर आएको दिन तातो पानीले सकेसम्म ननुहाउनु। श्राद्धको दिन, श्राद्धमा, सङ्क्रान्तिमा, जन्मदिनमा शरीरले सक्छ भने, सकिँदैन भने चाहिँ चिसोले नुहाउनु फेरि हैन। तर सङ्क्रान्तिमा तातो पानीले भन्दा चिसो पानीले, बगेको जमेको पानीले भन्दा बगेको पानीले नुहाउनु राम्रो हुन्छ। यस्तो छ नियम। अब प्रयागराजमै गएर डुबुल्की मार्नु त कति धेरै ठुलो महिमा छ। त्यही एक महिनासम्म आउने जानेको भिड। भरद्वाज मुनि त्यहाँ बसेर के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ, बढार्नुहुन्छ, कसैलाई के को सेवा, कसैलाई के को सेवा गर्नुहुन्छ। किनकि भगवानको चरणमा अनुराग भयो भने नि सेवाको भाव कहिले पनि टुटेर जाँदैन, कहिले पनि छुटेर जाँदैन। अति अनुराग छ नि त उहाँको। त्यही भएर अनि सबै स्नान गर्दै गर्दै आए। अब अन्तिममा कथा स्नानको समय सकिन लागेको थियो, अन्तिममा पूर्णिमाको लगभग छेउछेउ आइपुग्न लागेको थियो। त्यतिखेर भरद्वाज ऋषिको आश्रममा महामुनि याज्ञवल्क्य आइपुग्नु भयो। याज्ञवल्क्य मुनिलाई देख्नुभयो। एक बार भरि मकर नहाए, एक बार भरि मकर नहाए, श्री
श्री राम जय राम जय जय राम।
सब मुनि शास्त्रम इन सिधाए,
श्री राम जय राम जय जय राम।
जग बालिक मुनि परम विवेकी,
श्री राम जय राम जय जय राम।
भरद्वाज राखे पद अनटेकी,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय राम।
त पुरा मकर स्नान गरेर सकिने बेला भएको थियो र त्यो स्नान गरेर फर्किने बेलामा भरद्वाज मुनिले याज्ञवल्क्यलाई देख्नुभयो अनि याज्ञवल्क्यलाई चरण पकड्नुभयो। गुरुदेव, मेरो यो अहो कृपा हो, सबैले छोडेर गए मलाई, तर तपाईँले चाहिँ छोडेर नजानुहोस्। भरद्वाज ऋषिले याज्ञवल्क्यको यो कर्मकाण्ड घाटको कथा है, अब यहाँबाट सुरु हुन्छ रामचरितमानस। तपाईँले मलाई छोडेर नजानु। साधन चरण सरोज पखार, अनि एउटा आसनमा लगेर राख्नुभयो, चरण पखारे। अनि के गर्नुभयो, त्यो याज्ञवल्क्य मुनिको भरद्वाज ऋषिले चरण पखाल्नुभयो। यी यहाँसम्म श्रद्धा गर्नुभयो। अझ चरण पखाल्ने त समय छैन। अनि अति पुनित आसन बैठारे, अनि एउटा पवित्र ठुलो आसनमा उहाँलाई राख्नुभयो अनि हात जोड्नुभयो। एउटा कुरो भनौँ, गृहस्थ जीवनको सबैभन्दा धन्य भनेको एउटै कुरो छ। तपाईँहरूका घरमा साधुहरू फोन गरेर आउँछन्, कहिले कहिले साधु महात्माहरू फोन नगरिकन जान्छन्। तपाईँ भाग्यमान यो सम्झिनुहोला, साधुहरूले फोन नगरिकन म आउँदैछु नभनिकन सन्तहरूको आगमन हुन थाल्यो भने ती साधु चरित्र, तिनीहरूको चरित्रलाई तपाईँले ढोग्नुहोला। भन्दैन म अहोभाग्य रहेछु, अहोभाग्य रहेछु, किनभने आज मेरो आश्रममा सन्तहरूको आगमन भएको छ। र गृहस्थ जीवनको धन्य पनि त्यही हो, साधु महात्माहरू आउनु, साधुहरूले आफ्नो बिस्तरमा अथवा पवित्र आसनमा राखेर भुइँमा बसेर ज्ञान पाऊँ भनेर सोच्छ भने त्यो जस्तो गृहस्थी धन्य यो धरतीमा अरू कोही पनि हुँदैन, अरू कोही कहीँ जानै पर्दैन प्यारा भक्तजन। यो सबैभन्दा धेरै पुण्यको भागीदारी हो। बस यति अनुराग प्रेम चाहिँ हुनु पर्यो। मैले अघि भने नि, एउटा कुरोले गर्दा तपाईँको गुरुलाई कहिले पनि भगवान नमान्नु, ए गुरुलाई नर रूप नमान्नु, भगवान मान्नु, भगवान रूप मान्नु, नर रूप हरि, हरिको रूपमा गुरुलाई मान्नु पर्दछ। शरीर गुरु हुँदैन कहिले पनि, यो शरीर गुरु होइन, माफ गर्नु होला। तपाईँले कसैलाई शरीरको गुरु मान्नु भएको छ भने गल्ती गर्नुभएको छ। त गुरु नरहे पनि ज्ञान हो, उसको शक्ति हो, उसको सामर्थ्य हो, उसको प्रेम त्यो तपाईँसँग रहेको हुन्छ। शरीरको गुरु गुरु होइन, हरिको रूप गुरु हो। ऊ नभए पनि। एउटा यस प्रसङ्गमा म एउटा कथा सुनाऊ। स्वामी विवेकानन्द अमेरिकामा जानुभयो राष्ट्रिय धर्म सम्मेलन।
स्वामी विवेकानन्द जाँदाखेरि उहाँलाई पछाडि स्वामी विवेकानन्दका गुरु रामकृष्ण परमहंस जब त्यो सिकागोमा भाषण गर्न थाल्नुभयो, सिकागोमा भाषण गर्दै जाँदा उहाँलाई पछाडिबाट गुरुले यसरी आशीर्वाद दिनुभयो। गुरु त तपाईँ कहिले बितिसक्नु भएको थियो। पछि उहाँलाई कोही एउटा पत्रकारले भन्यो तपाईँको पछाडि एउटा छाया रूपमा उभिने को हो भनेर भन्दा स्वामी विवेकानन्द गदगद हुनुभएछ, छाया रूपमा उभिने त मेरो स्वयं गुरु हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, त्यो गुरु छैन भने पनि उसको शक्ति, उसको सारा कुराहरू प्राप्त भई गुरु चेलोमा यो सामर्थ्य हुनु पर्यो। त्यहाँ वरद हस्त राखिदिनु भएको थियो विवेकानन्दमा रामकृष्ण परमहंसले। त्यसैले गुरुलाई शरीरको नमान्नु, गुरुलाई हरिको रूपमा मान्नु। त्यसैले त भरद्वाज मुनिले याज्ञवल्क्य मुनिलाई आसनमा राख्नुभयो, आफू भुइँमा बस्नुभयो। सँगसँगै त गुरुको बराबरीमा कसरी बस्नु? आफूलाई ज्ञान चाहिएको छ, आफूसँग केही छ लिने इच्छा छ भने त तल भुइँमा बस्नु पर्यो, गुरुको समान बसेर कहिले नि ज्ञान पाइँदैन। र मैले यही भने, तपाईँहरूको घरमा साधुहरू आउनु, सन्तहरू आउनु, सन्तहरूलाई माथि राख्नुहोस्, भलै एक दुई दिनको लागि आउनु होला, आफूले तल बसेर सेवाको भाव लिनुहोस्। योभन्दा ठुलो अन्त कहाँ जाने हामीले? घरमा बसे बसे मात्रै। नाथ एक संशय बड मोरे। अनि के भन्नुभयो? नाथ मलाई एउटा संशय छ, एउटै मात्रै संशय छ मलाई। के संशय छ तपाईँलाई सोध्न सक्नुहुनेछ भनेर भन्दा मलाई एउटा संशय के लागेको छ, राम एउटा हुन् कि दुईटा हुन् भनेर सोध्नु भयो। कस्तो? के राम एउटा हुन् कि दुईटा हुन्? शिवजीले ध्यान गर्ने राम बेग्लै हुन्, एउटा पत्नी हरण हुने राम बेग्लै हुन् कि जुन पत्नीको विरहमा राम व्याकुल भयो? नारी विरहु दुःख लहेउ अपार, भयउ रोसु रन रावण मार। रावणलाई मार्ने राम अनि पत्नीको वियोगमा दुखी हुने राम एउटै हो। अनि शिवजीले जुन रामको ध्यान गर्नुहुन्छ त्यो राम बेग्लै हो कि एउटै हो? यसमा संशय छ भन्नु। राम के दुईटा हो त? सोध्नु भयो। शिवजीले ध्यान गर्ने रामको बेग्लै हो कि अनि रानी पत्नी विरहमा दुखी हुने राम बेग्लै हो? यो कुरामा मलाई सन्देह छ। कसले सोध्नुभयो? भरद्वाज मुनिले सोध्नुभयो याज्ञवल्क्यलाई। याज्ञवल्क्य मुनिले भन्नुभयो, ओहो प्रभु, तपाईँलाई खुद आफै तपाईँ रामको भक्त हुनुहुन्छ, तपाईँले जानी जानी मलाई यो प्रश्न सोध्नु भएको हो कि होइन भन्नुहोस्। किन भन्दा रामको चरित्र सुन्दाखेरि रामको कथा उदय हुन्छ भनेर तपाईँले सोध्नुभयो मलाई। तपाईँ आफै विवेकी हुनुहुन्छ, तपाईँ आफै ज्ञानी हुनुहुन्छ, अहिले नजाने जस्तो गरेर तपाईँ सोध्दै हुनुहुन्छ। यो तपाईँको चतुर्याई। राम भगत तुम मन क्रम बानी, श्री राम
जय राम जय जय राम।
राम भगत तुम मन क्रम बानी, श्री
राम जय राम जय जय राम।
चतुराई तुम्हारी मैं जानी, श्री
राम जय राम जय जय राम।
चाहो सो मेरा मैं गुण गाढ़ा, कीन्ही हूँ प्रसन्न मनहु अति मूढ़ा।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
राम
सिया राम सिया राम जय जय राम।
श्री राम।
सिया राम सिया राम जय जय राम।
याज्ञवल्क्य मुनिले भन्नुभयो, भरद्वाज तपाईँ आफै केले राम भगत तुम मन क्रम बानी, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ आफै कस्तो भनेर भन्दा तपाईँ मन वचन कर्मबाट नै तपाईँ रामका भक्त हुन्। हामी त बोलीबाट मात्रै हौँ, कति त व्यवहारबाट छैनौँ नि त रामका भक्त, होइन? तर भरद्वाज मुनि त कस्तो हुनुहुन्छ, मन वचन अनि त्यस पछाडि कर्मबाट पनि, यी तिनैवटा कुराहरूबाट पनि तपाईँ रामको भक्त हुनुहुन्छ। त्यही पनि तपाईँले चतुर्याई गर्नुभयो, मैले थाहा पाएँ, किनभने रामजीको रहस्य गुणहरूलाई जान्न तपाईँ चाहनुहुन्न। त्यसैले मानौ त तपाईँले यसै कारणले गर्दा आज रामजीको कथा तपाईँले सोध्नु भएको छ। त रामजीको कथा तपाईँलाई जुन संशय भएको छ, राम कथामा जहाँ तपाईँलाई संशय भएको छ, यही प्रसङ्ग एकचोटि भवानी माता पार्वतीलाई पनि संशय भएको थियो। एकचोटि तपाईलाई जुन संशय गर्नुभयो नि के राम दुईटा हुन् भनेर, तर राम त खासमा एउटै हो। सीता विरहमा दुःख हुने, काशीमा बसेर पनि भगवानलाई तारक मन्त्र दिने उनै राम त एउटै हुन्। शिवजी जहाँ जसको ध्यान गर्नुहुन्छ त्यो राम एउटै हुन्। एक राम अवधेश कुमारा, त्यो राम त दुईटा छैन, एउटै राम हो। तर यहाँ अब अर्को प्रसङ्ग जोड्नुहुन्छ। अब तपाईले जुन कुरा सोध्नुभयो यही प्रसङ्ग कुरो एकचोटि को कुरो, त्रेता युगको कुरो के एक बार त्रेता जुगमाई
श्री राम जय राम जय जय राम।
शम्भु गए कुम्भज ऋषि पाई।
श्री राम जय राम जय जय राम। संग सती जग जननी भवानी। पूजे ऋषि अखिलेश्वर जानी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। राम कथा मुनिवर जब बखानी। श्री राम जय राम जय जय राम। सुनि भरे सकल सुख मानी। श्री राम जय राम जय जय राम। ऋषि कुश हरि उनकी सुहानी। श्री राम जय राम जय जय राम। कहि शंभु मुनि पाए पानी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
तपाईलाई जुन मनमा संशय भयो नि, याज्ञवल्क्य मुनिले भन्नु राम एउटा कि दुईटा भनेर, राम एउटै हो, तपाईलाई होइन। एकचोटि यही बारेमा मनमा शङ्का लागेको थियो, कसलाई? माता पार्वतीलाई। म तपाईलाई आफ्नो बुद्धिले भ्याए अनुसार त्यही उमा र शिवजीको संवाद सुनाउँछु। उमा र पार्वती र शिवको संवाद सुनाउँछु। जुन उद्देश्यबाट भयो तपाईलाई पनि तपाईको विषाद मेटिएर जानेछ। तपाईलाई जुन मनमा एक प्रकारको जुन द्वेष थियो अथवा तपाईलाई एउटा भाव थियो राम एउटा कि दुईटा हुन् भनेर, त्यो प्रसङ्ग एकचोटि माता पार्वतीलाई पनि यस्तै भएको थियो। किनभने एकचोटि त्रेता युगमा एक शब्द जहाँ आयो एउटा मात्रै त्रेतायुगमा, बार बारको त्रेतायुग त धेरैचोटि आउँछन्, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, जस्तो आइतबार सोमबार भन्छौँ नि हामी, होइन? आइतबार कतिवटा गए गयो, सोमबार कतिवटा जान्छन्, हो यस्तै गरेर सत्य त्रेता द्वापर पनि धेरैचोटि गए, तर एकचोटिको त्रेतायुगमा चाहिँ एक बार त्रेता युगमा ही एकचोटिको कुरो हो। त्रेतायुगमा भगवान शङ्कर कुम्भज ऋषि पाही अगस्त्य ऋषिका समीपमा जानुभयो, अगस्त्य ऋषिको सानिध्यमा जानुभयो भोलेनाथ अनि माता पार्वती। अनि साथमा को गयो त भन्दा सङ्ग सती जग जननी भवानी, साथमा शङ्कर पनि, शङ्करले पार्वतीलाई लिएर जानुभयो। एउटा कुरो त भक्तजन सम्भव हुन्छ भने त रामकथा त दुईजनाले नै सुन्ने, तर अब पति र पत्नी त आउन असम्भव छ अहिले। पहिले पो समय रहन्थ्यो दुवैजना, अहिले त आमाजीहरूलाई पनि कहाँ फुर्सद छ, जागिर सुरु गर्नुभएको छ आमाजीहरूले पनि, अफिस ड्युटी छ, सङ्घ संस्थाहरू चलाउनु पर्यो सँग। तर भोलेनाथले कथा सुन्न जाँदा कहिले पनि आफू त्यहाँ बस्नु, सँग सती सधैँभरि पार्वतीलाई पनि लिएर जानु, सँग सती सँगै पार्वतीलाई पनि लिएर जानुहुन्थ्यो कथा सुन्नको लागि। कहिले सायद लगभग लगभग छ, अब अरू त कामै के थियो र बाबाहरू, तर कहिले पनि उहाँलाई प्रायः छोड्नु भएको छैन। त्यसैले कुम्भज ऋषि अगस्त्य ऋषिकामा जाँदा पार्वतीलाई पनि लिएर, सतीजीलाई है, पार्वती भन्नाले सतीलाई चाहिँ लिएर जानुभयो। अनि अब ऋषिले अखिलेश्वर परा पूर्ण अखिलेश्वर जानेर के गर्नुभयो? पूजा गर्नुभयो। भोलेनाथ त अखिलेश्वर नै हो, देवाधिदेव महादेव नै हुनुहुन्छ। पूजे ऋषि अखिलेश्वरमा पूजे ऋषि अखिलेश्वर जाने। आज देवाधिदेव महादेव मेरो घरमा आउनुभयो भनेर अगस्त्य ऋषिले स्वयं पूजा गर्नुभयो। किन जानुभएको थियो अगस्त्य ऋषिकामा थाहा छ? राम कथा सुन्नको लागि। ल हेर्नु, राम कथाको मालिक नै राम कथा सुन्न जाँदै हुनुहुन्छ। भगवानको चरित्रलाई हेर्नुहोस् न, हामी त दुई चारचोटि भागवत सुन्यौँ भने घमण्ड गरिहाल्छौँ, अभिमान मैले त सुनिसकेको भागवत। फल हो फल, भागवत पनि फल हो, रामचरितमानस पनि फल हो। किनभने यहाँ रसै रस भरिएको छ। कहाँ सुनिसकिन्छ? भगवान राम कथाको मालिक भगवान शङ्कर पनि कथा सुन्नको लागि आफ्नै सतीलाई लिएर अगस्त्य ऋषिकामा जानुहुन्छ। हामी त त्यहाँसम्म त्यो स्टेपमा पुग्न सकौँला? छैन। बरु भगवानसँग एउटै कामना गर्नुहोस्, भोले बाबासँग, गौमातासँग एउटै कामना गर्नुहोस्, अर्कोचोटि पनि जन्म पाऊँ। मुक्ति चाहिएन, के गर्नु मुक्ति लिएर? सतासी धाममा जान पाइएन भने के गर्नु मुक्ति लिएर? गौ सेवा गर्न पाइएन भने के गर्नु मुक्ति लिएर? राम कथा सुन्न पाइएन, कृष्ण कथा सुन्न पाइएन, भगवानका भक्तिका धाराहरू सुन्न पाइएन, के गर्नु त्यस्तो मुक्ति लिएर? नयत्र वैकुण्ठ कथा सुधा भगा न साधवो भागवतस्तदाश्रय। जहाँ साधु छैनन्, जहाँ सन्त छैनन्, जहाँ भक्त छैनन्, जहाँ भागवत छैन, त्यहाँ के को, त्यहाँ गएर पनि के गर्नु? त्यसैले साँच्चै भगवानका भक्तहरूले त मुक्ति चाहँदैनन् पनि, अरू जुनी पनि चाहँदैनन्, कुकर सुकर पनि चाहँदैनन्। के चाहन्छन्? के चाहन्छन् त भक्तहरूले भनेर भन्दा बार बार प्रेम अति अनुरागा, बार बार भगवानका चरणमा, साधुहरूका चरणमा, गौ माताका चरणमा प्रेम बनेर होस्, यही एउटा चाहना। आरती गाउँदा भन्ने नै गर्नुभएको छ तपाईँहरूले नेपालीको आरतीमा। के भन्नुहुन्छ नेपालीको आरतीमा? जति जति जन्म भए पनि
प्रभुमा प्रेम रहो, ओम जय जगदीश हरे।
किन गाएको? ओम जय जगती, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म
भए पनि
प्रभुमा प्रेम रहो, ओम जय जगती।
जय जगदीश।
हे प्रभु, फेरि जन्म होस्, तर के होस्? भगवानमा प्रेम होस्, प्रभुमा प्रेम रहोस्। एउटा कुरो भनिदिउँ, जसको भगवानसँग प्रेम छ नि उसको वैकुण्ठ नै त्यही हो। जसको भगवानसँग प्रेम, न त मातापितासँग प्रेम हुन्छ, न उसको श्रीमती, न छोराछोरीसँग। के गर्नु भन्नु? पहिले भगवानलाई जसले प्रेम गर्छ उसले मातापितालाई पनि प्रेम गर्छ। भगवानलाई जसले हृदयबाट प्रेम गरेन उसले उसको प्रेम अरू कसैसँग पनि रहन सक्दैन। अरूको प्रेम त एक दिन छोडेर भगवानसँगको प्रेम त फेरि जन्माउँछ, फेरि हामीलाई अवतरित गर्छ, फेरि हामीलाई भगवानको चरणको योग्य बनाइदियो भने भइगयो नि। यसैको लागि त त्यो आरतीका जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। वैकुण्ठ, कैलाश, गोलोक, साकेत धाम गएर के गर्नु? के हुन्छ अरे त त्यहाँ? लेखिएको छ शास्त्रहरूमा। के हुन्छ अरे त भन्दा नयत्र वैकुण्ठ कथा सुधा पगा। वैकुण्ठ गइहाल्यौँ, गोलोक गइहाल्यौँ भने के हुन्छ त्यहाँ थाहा छ? शङ्खचक्र पाइन्छ, यति हो। भगवानको धाममा जानु भनेको भगवान नै हुनु, बुझ्नुभएको छैन? गोलोक वैकुण्ठ गयौँ भने दुईटा हात थिए, अरू दुईटा थपिन्छन् उहाँ गइगयो भने। भगवानको धाममा किङ्कर भगवान जस्तै त हुनु हो नि। दुईटा हात त हाम्रा छँदै थिए, अरू दुईटा लाग्छन्, चारवटा शङ्खचक्र आउँछन्। ऊ त्यहाँ मान्छे वरिपरि बसेका हुन्छन्, तर त्यति मात्रै हुन्छ। त्यहाँ कसैलाई ढोग्न पनि पाइँदैन, त्यहाँ झाडु लाउन पनि पाइँदैन, किनकि त्यो त वैकुण्ठ हो त्यहाँ, त्यो त कैलाश हो त्यहाँ, त्यो त गोलोक हो त्यहाँ, कहाँ पाइन्छ त? नयत्र वैकुण्ठ कथा सुधा पगा। त्यो उहाँ त्यो सुविधा छैन। भगवानको धाममा जानु भगवान नै जस्तो हुनु। त्यसैले यहाँ प्रेम अनुराग चाहिँ होस्, भगवानसँग मुक्ति नमागौँ, पहिले भक्ति, अरू अरू जन्म होस्, तर भगवानका चरणमा प्रेम होस्, भगवानका चरणमा किङ्कर्य भाव हाम्रो बनिरहोस्, यति एउटा अनुराग भगवानसँग होस्। अरू केही केही माग्नु, यो हात्ती घोडा वन पखेर मागेर के गर्नु? जसले एक दिन हामीले यो त हामीले पाइहाल्छौँ नि, स्वतः कर्म गर्ने पाइहालिन्छ नि, यो त हाम्रो भाग्यमा हुन्छ नि, यसको लागि।